नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। जलवायु परिवर्तनले हिमालमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने राष्ट्रसंघका महासचिव गुटेरसको प्रतिबद्धता। नेपालका दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुखद भएको भनाई। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस पोखरामा झाँकी र सांस्कृतिक कार्यक्रमसहित भव्य स्वागत। मंगलबार अन्नपूर्ण आधार शिविरको भ्रमण गर्ने तालिका। अज्ञात व्यक्तिको गोली प्रहारबाट बारामा विद्यालय सञ्चालकको हत्या। विद्यालयका प्रधान अध्यापक समेत रहेका रूपेश सराफको वीरगञ्ज स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु। र मुगुको सामूहिक हत्या प्रकरणमा संलग्न रहेको आशंकामा एकजना प्रहरी नियन्त्रणमा। महत्त्वपूर्ण प्रमाण फेला परे पनि सबै कोणबाट अनुसन्धान जारी रहेको प्रहरीको भनाई। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको औपचारिक भ्रमणका क्रममा दोस्रो दिन आज बिहान सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 4 पुगेका गुटेरसले स्थानीयसँगको कुराकानीमा उक्त प्रतिबद्धता जनाएका हुन्। जलवायु परिवर्तन र यसले स्थानीयको जनजीवनमा पारेको असरबारे गुटेरसले स्थानीयवासीसँग अन्तर्क्रिया गरेका थिए। सो अवसरमा महासचिव गुटेरसले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा स्थानीयका सुझावसहित जलवायुले हिमालमा पारेको असरबारे ध्यानाकर्षण गराउने उल्लेख गरे। विश्वको प्रदूषण वृद्धिमा धनी देशको भूमिका रहेको तर खुम्बु पासाङ लामो गाउँपालिका जस्ता दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुखद भएको उनको भनाइ थियो। खुम्बु पासाङ लामो गाउँपालिका 4 का अध्यक्ष लक्ष्मण अधिकारीका अनुसार महासचिव गुटेरसले जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्या कम गर्न के गर्न सकिन्छ भनेर पहल गर्ने र उक्त सन्देश विश्वभरि लैजाने प्रतिबद्धता व्यक्त गरेका थिए। भेटमा स्थानीय समुदायले हिमनदी पग्लिने क्रम बढेको, जलवायुजन्य हानि नोक्सानी बढेको, पानीका स्रोत सुक्दै गएको, स्थानीय बाली नालीमा जलवायुको असर परेको, नाङ्गा हिमालमा पानी पर्दा पहिरो जाने समस्या बढेको जस्ता विषय महासचिव गुटेरसलाई अवगत गराएका थिए। साथै स्थानीयले गाउँमा ऊर्जाको अभाव रहेको र लघु जलविद्युत आयोजना निर्माणमा सहयोगका लागि समेत आग्रह गरेका थिए। आइतबार बिहान नेपाल आएका उनले हिजो दिनभरि राजनीतिक भेटवार्ता गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री एनपी साउसँग छुट्टा छुट्टै भेटेका महासचिव गुटेरसले साँझ ऐतिहासिक एवं पुरातात्विक महत्त्वको पाटन दरबार क्षेत्रको अवलोकन गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस आजै अपराह्न पोखरा पुगेका छन्। नेपाली सेनाको विशेष विमान मार्फत उनी पोखरा पुगेका हुन्। 4 दिने नेपाल भ्रमणमा रहेका महासचिव गुटेरसलाई पोखराको पुरानो विमानस्थलमा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखराका प्रमुख धनराज आचार्य सहितको टोलीले झाँकी र सांस्कृतिक कार्यक्रमसहित भव्य स्वागत गरेका थिए। महासचिव गुटेरसको आज पोखरामै बस्नेछन्। महासचिव गुटेरस मंगलबार बिहानै अन्नपूर्ण आधार शिविर जानेछन्। उनको भ्रमणको सम्पूर्ण प्रबन्ध नेपाली सेनाले मिलाएको छ। अन्नपूर्ण आधार शिविरबाटै उनले जलवायु परिवर्तनले पारेको प्रभाव कम गर्न विश्व जनसमुदाय र राष्ट्रहरूलाई आह्वान गर्नेछन्। त्यस्तै त्यहाँ रहँदा उनले स्थानीय नागरिकहरूसँग भलाकुसारी र जलवायु परिवर्तनले पारेको असरबारे बुझ्ने बताइएको छ। त्यहाँबाट फर्केर पोखरामा पत्रकार सम्मेलन गर्ने र गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाने कार्यक्रम रहेको छ। भोलि नै अपराह्न काठमाडौँ फर्केर महासचिव गुटेरसले 4 बजे संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। संसद परिसरमै उनले आफ्नो नेपाल भ्रमणबारे पत्रकार सम्मेलन गर्नेछन्। पर्सि बुधबार आफ्नो 4 दिने भ्रमण पूरा गरी महासचिव गुटेरस लन्डन प्रस्थान गर्ने राष्ट्रसंघले बताएको छ। यसैबीच नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले शान्ति स्थापनामा नेपालले गरेको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने बताएका छन्। ललितपुरको पुलचोक स्थित राष्ट्रसंघ भवनमा आज आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै महासचिव गुटेरसले नेपालले शान्ति स्थापनामा गरेको मौलिक अभ्यास, संक्रमणकालीन न्यायलाई अन्तिम निष्कर्ष दिन चालेका कदम र शान्ति स्थापनार्थ खटाइएका शान्ति सेनाका सफल उदाहरणबाट विश्वले पाठ सिक्नुपर्ने बताए। सो अवसरमा महासचिव गुटेरसले नेपाललाई आर्थिक, सामाजिक र हरेक क्षेत्रमा सबल र सफल राष्ट्र बनाउन यहाँ स्थित राष्ट्रसंघीय कार्यालयका कर्मचारीलाई आग्रह समेत गरे। उनले नेपाली जनतालाई केन्द्रमा राखेर आर्थिक सामाजिक विकास गर्दै दिगो विकासका लक्ष्य पूरा गर्न सम्भव छ भन्ने दृढताका साथ सहयोग गर्न आग्रह समेत गरे। शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लाने, जलवायु परिवर्तनका प्रतिकूल असरबाट प्रभावित समुदायलाई पुनर्स्थापित गर्न र नेपाललाई अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रक्रियाका विषयलाई प्राथमिकतामा राखेर आफ्नो नेपाल भ्रमण भएको महासचिव गुटेरेसले स्पष्ट पारे। उनले संक्रमणकालीन न्यायलाई टुङ्गोमा लाँदा पीडितलाई केन्द्रमा राख्नुपर्ने स्मरण समेत गराए। महासचिव गुटेरेसले विश्वमा कार्बन उत्सर्जनमा कुनै भूमिका नभए पनि जलवायु परिवर्तनको प्रतिकूल असरको मार नेपालले खेपेको र हिम श्रृङ्खला पग्लन थालेकामा चिन्ता गर्दै यसको असर नेपाल र समग्र विश्वलाई पर्ने भएकोले त्यस गम्भीरतालाई मनन गरेर काम गर्नुपर्ने बताए। बाराको कलैयामा एक विद्यालय सञ्चालकको गोली हानी हत्या गरिएको छ। कलैया उपमहानगरपालिका 6 कलैया मदरसा नजिक अज्ञात व्यक्तिको गोली प्रहारबाट हत्या भएको प्रहरीले जनाएको छ। मदरसा नजिकै रहेको बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक समेत रहेका रूपेश सराफलाई टाउको र छातीमा गोली प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। गोली प्रहारबाट घाइते भएका सराफको उपचारका क्रममा वीरगञ्जको गण्डकीस्थित नेपाल मेडिसिटी वयोधा अस्पतालमा लगिएको थियो। प्रिन्सिपल सराफमाथि गोली प्रहार गर्नेहरू फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशमा सर्वदलीय संयुक्त सरकारका लागि अपील गरेका छन्। नेपाली कांग्रेस झापाले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै उनले प्रदेशमा सर्वदलीय सरकार बनाएर अघि बढ्नुपर्ने अवस्था रहेको भन्दै यस्तो अपील गरेका हुन्। संविधानको सदुपयोग गर्दा पार्टीभित्र विद्रोह गरेको रूपमा नबुझ्न आग्रह गर्दै कार्कीले पार्टीका संस्थागत निर्णयहरूको पूर्ण पालना गर्दै पार्टीको नीति, सिद्धान्त र विचार अनुकूल रहेर मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने प्रतिबद्धता जनाए। नेपाली कांग्रेसका सांसदहरूले प्रतिपक्ष भएर 5 वर्षसम्म संसदको एक कुनामा बस्नुपर्ने अवस्था आएपछि संविधानको धारा 168 को उपधारा 5 को अधिकार सदुपयोग गरेर आफू मुख्यमन्त्री बनेको उनले बताए। कार्यक्रममा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली कांग्रेस कोशी प्रदेश समितिका सभापति उद्धव थापाले कानून मन्त्रालयको जिम्मेवारी कुशलतापूर्वक सम्हालिसकेका कार्कीले मुख्यमन्त्रीको जिम्मेवारी पनि त्यसै अनुसार निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सञ्चार माध्यमको गलत अफवाहका आधारमा आफ्नो आलोचना भएको प्रति गुनासो गरेका छन्। आफू र आफ्नो पार्टी एमाले विरुद्ध विभिन्न खालका अफवाह फैलाइएको भन्दै अध्यक्ष ओलीले यथार्थ नबुझी भ्रममा परेर आफ्नो बदनाम गरिएको बताएका हुन्। आज पोखरामा गण्डकी प्रदेश समितिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले 3 वर्ष अगाडि नेपालले आफ्नो जमिन समेटेर बनाएको नक्साको विषयलाई सहन नसकेर भारतीय सञ्चार माध्यमले प्रतिशोधमा भनेको कुरालाई अहिले उचालिएको तर्क गरे।
धेरै नाफाको बिजनेस म बताइदिन्छु उहाँहरूलाई। त्यो पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाममा गरिदिन्छु, 1000 रुपियाँ थपी पनि दिन्छु। धेरै थप्नु भने मसँग छैन, 1000 चाहिँ थपिदिन्छु बक्सिस। कमसेकम यति त पत्ता लागेछ, देशको पैसा त्यत्रो लुकाएको रहेछ।
पछिल्लो समय कम्बोडियाको एउटा दूरसञ्चार संस्थामा 3000 करोड केपी ओलीको लगानी छ भनेर हल्ला गरिएको बारे भन्दै उनले आक्रोश पोखेका हुन्। राज्यको एक पैसा पनि आफू खुसी कसैले खर्च गर्छ भने त्यो अपराध हुने भन्दै उनले राज्यको पैसा कसैले दुरुपयोग गर्छ भने त्यसलाई खोजिनुपर्ने पनि बताए। कार्यक्रममा अध्यक्ष ओलीले नेकपा एमाले आगामी निर्वाचनमा हरेक वडामा 51% मत ल्याउनुपर्ने समेत बताए। त्यसका लागि पार्टी कार्यकर्ताहरूलाई अनुशासित र एकताबद्ध भएर लाग्न समेत निर्देशन दिएका छन्। उनले एकताले नै पार्टी सफल हुने धारणा राख्दै सबै नेता कार्यकर्तालाई एकतामा जोड दिएका छन्। कम्युनिस्ट नेता कार्यकर्तामा घमण्ड पस्तो नहुने उनको भनाइ थियो। बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रदेश सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै बागमती प्रदेश सरकार सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को विरुद्धमा सर्वोच्च अदालत पुगेको छ। श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले दायर गरेको रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुबेर नेपालीलाई विपक्षी बनाइएको छ। संविधानले दिएको अधिकारमाथि हस्तक्षेप गर्दै संघीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित भएको प्रदेश सरकारको दावी छ। ऐन संविधानसँग प्रत्यक्ष बाजिएको हुँदा बाजिएको हदसम्म संविधानको धारा 133 को उपधारा 1 बमोजिम प्रारम्भ भएको मितिदेखि अमान्य र बदर घोषित गरी पाऊ भनी माग दावी गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात सञ्चालन व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार संघीय सरकार मातहत रहने गरी सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 बनाई संघीय संसदबाट पारित गराई लागू गराउन खोजेको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 स्थित मुन्दु गाउँमा आमा र उनका 3 सन्तानको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। शंकास्पद एकजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। यद्यपि उनीबारे प्रहरीले विस्तृत विवरण सार्वजनिक भने गरेको छैन। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरी टोली अहिले घटनास्थल वरपरको अनुसन्धान मिहिन रूपमा गरिरहेको भन्दै थापाले प्रहरी हत्याराको नजिक पुगेको बताएका छन्। यकिन र विस्तृत विवरण सङ्कलनपछि घटनाबारे थप जानकारी दिने थापाको भनाइ छ। प्रहरीले हत्या प्रकरणमा महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि सबै कोर्टबाट अनुसन्धान जारी राखेको बताएको छ। हत्यारा पत्ता लगाउन नेपाल प्रहरीको विशेष अनुसन्धान टोली घटनास्थलमा परिचालित छ। यसैबीच कर्णाली प्रदेश प्रहरी प्रमुख भीम ढकाल मुगु पुगेका छन्। अनुसन्धानमा भएका प्रगति बुझ्न र अनुसन्धानलाई थप सहयोग गर्न ढकाल मुगु पुगेका हुन्। गत शुक्रबार मुन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा तथा उनका 11 वर्षीय छोरा मनोज, 8 महिनाको छोरा रहर र 8 वर्षीय छोरी अप्सराको शव घरभित्रै हत्या भएको अवस्थामा फेला परेको थियो। हत्या गरिएका चारैजना बोहरा परिवारको शव जिल्ला अस्पताल मुगुमा राखिएको छ। महोत्तरीमा 13 लाख रकमसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जलेश्वर नगरपालिका 7 बखरी चोकबाट स्रोत नखुलेको नगद रुपैयाँसहित एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। भारत बिहारको सीतामढी थाना बेला पञ्चायत बस्ने 40 वर्षीय अरुण पन्जियारलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरी र अस्थायी प्रहरी पोस्ट नगरपालिकाबाट खटेको संयुक्त टोलीले सम्सीबाट जलेश्वरतर्फ आउँदै गरेको बसलाई जाँच गर्ने क्रममा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पक्राउ परेका भारतीय नागरिक र रकम नियन्त्रणमा लिई प्रहरीले आवश्यक थप अनुसन्धान भइरहेको बताएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 1 कल्लेरीमा 22 वर्षअघि पहिरोले पुरिएको 130 रोपनी जमिनमा सुन्तला र एभोकाडो खेती सुरु गरिएको छ। 40 लाख लगानीमा बादुक सामूहिक कृषि फार्म मार्फत सामूहिक रूपमा नगदे खेती सुरु गरिएको 50,000देखि 1 लाख रकम सङ्कलन गरी 1500 बोट सुन्तला र 100 बोट एभोकाडो लगाइएको छ।
प्रत्यक्ष दुईजनाले रोजगार पाइराख्नु भएको छ भने अप्रत्यक्ष रूपमा धेरैजनाले रोजगार पाउनु भएको छ र योले फल दिनु सुरु गर्यो भने हाम्रो उद्देश्यहरू धेरै छन्, अब धेरै छन्, कुन चाहिँ म्याच खान्छ त्योलाई अगाडि बढाउने हाम्रो सोच छ।
कृषि फार्ममा 55 जनाले 1 लाख र 5 जनाले 50,000 सेयर लगानी गरेका छन्। रोजगारी सृजना र गाउँलाई आत्मनिर्भर बनाउने उद्देश्यले सामूहिक सुन्तला खेती गरेको फार्मका सञ्चालकहरूको भनाइ छ। बाँझो जमिनमा खेती गर्नेलाई अनुदान दिने कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र सामूहिक सुन्तला खेतीलाई सहयोग गर्ने बताएको छ। कल्लेरीमा सिँचाइ योजना निर्माण गर्न चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन भएको गण्डकी प्रदेशले बताएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। जलवायु परिवर्तनले हिमालमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने राष्ट्रसंघका महासचिव गुटेरसको प्रतिबद्धता, नेपालका दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुखद भएको भनाई। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस पोखरामा झाँकी र सांस्कृतिक कार्यक्रमसहित भव्य स्वागत। मंगलबार अन्नपूर्ण आधार शिविरको भ्रमण गर्ने। अज्ञात व्यक्तिको गोली प्रहारबाट बारामा विद्यालय सञ्चालकको हत्या। विद्यालयका प्रधानाध्यापक समेत रहेका रूपेश सराफको वीरगञ्ज स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु।
र मुगुको सामूहिक हत्या प्रकरणमा संलग्न रहेको आशंकामा एकजना प्रहरी नियन्त्रणमा, महत्त्वपूर्ण प्रमाण फेला परे पनि सबै कोणबाट अनुसन्धान जारी रहेको प्रहरीको भनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछ। नमस्ते।